Hello guys, welcome to my नयाँ भ्लग। आज चाहिँ हामीले छोटो मिठो भ्लग लिएर आइसकेको छु हजुरहरूलाई होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि गुन्डुमा छु होइन गाइज। वा वरिपरि हेर्नु त, म त खालि यस्तो हरियाली भएको ठाउँमा मात्रै गएर बस्छु है गाइज। अब यहाँ चाहिँ ठ्याक्क क्या कति बज्यो भन्दाखेरि 5 बजे क्या, 5 बजे गुन्डु पुगेको छ हामी। खास हामी फिल्म हेर्न जाने गएको, तर आज फिल्म हेर्ने चाहिँ टाइमै गएछ कि आज होइन। त्यही भएर चाहिँ अब हामी कहाँ जाने कहाँ जाने भनेर चाहिँ पिकनिक जस्तो गरेर हामी चाहिँ खानेकुरा किनेर ल्याएर हामी गुन्डुमा आएर बसेका छौँ क्या। हेर्नुहोस् त मेरो वरिपरि, वा सो ए के किरा हो कि के कानमा आएर भुइँ। सो गाइस हजुरहरू पनि प्लिज आउन सक्नुहुन्छ। अब हामी ठ्याक्कै है सनसेट हुने बेला आइपुगेका छौँ। सो या गाइस म हजुरलाई देखाउँछु है, चलो let's go. देख्नुभयो होला सनसेट हुन लागेको छ, घाम आइरहेको छ, मेरो फेसमा लागेर राम्ररी देखिरहेको होला पक्कै पनि। सो अनि मैले एउटा स्पेसल चिज लिएर आएको छु क्या, यस्तो जाडो जाडो मौसममा यस्तो चिसो चिसो बियर। Wow yummy. So guys चलो अब हामी खानामा के के छ म देखाउन गइरहेको छौँ है त हामी। सो फर्स्ट सुरु प्लेट छ होइन। यो प्लेट चाहिँ हामीले ठ्याक्कै हामी लकी भएर चाहिँ ठ्याक्कै हामीलाई जतिवटा चाहिने हो त्यति मात्रै पाएछौँ। सो अरू के के छ देखाउँछ है, चलो let's go. पहिला हामीसँग चिउरा छ होइन, टाइटिन चिउरा होइन। सो चिउरा राखौँ पहिला, आज खानै खानु पाएन नि, यस्तो कोठा सफा गरेर भ्याइ नभ्याइ गरेर आएको छु। सो यहाँ अब को को आएको भन्दा थाल्नुहुन्छ होला, म मेरो फ्यानसँग आएको छु। बिचरा मेरो सन जानु लाग्यो। पछि हामीसँग अरू के छ भन्दाखेरि यमी यमी यस्तो यमी यमी खानेकुरा लिएर आएको छ आज होइन। फिल्म हेर्न जाने पैसाले आज हामी यमी यमी खाना हेरेको छ। बिचरा कुकुर चाहिँ आउँछ होला यार भन त, यत्रो खान सक्छ, Oh my God, यत्रो खान सकेला, एउटा खाइचाहिँ अगाइहाल्छ नि, थाहा थिएन यार, त्यहाँ त सानो देखाएको थियो गाइस यार। यसमा छ अब हात मेरो, ओ my God, चम्चा खै हाम्रो चम्चा गाइज। यो चिज चाहिँ के छ भन्दा बफ चिल्ली। यसमा के छ गाइज, के होला यसमा? यसमा होला आलु। घामै गयो, आ छोइला, आ खुसबु। मेन त मलाई यो चिकन लेग पिस देखेरै धन्न लागिसक्यो म, कति ठुलो यार। मैले यस्तो मनपर्छ मलाई चाहिँ, कस्तो भन्दाखेरि यो है अझ बाँकी छ क्या त, बढी नै हुन्छ यिनीहरू त। अनि छ यसमा यो चाहिँ सस हो गाइस, सस हो एकदम आलु, यो आलुले हात यस्तो गर्छ होइन, लास्ट टाइम पनि गरेको थियो, त्यही भएर अहिले केयरफुल हुनुपर्छ। यो आलु पन्जा पनि ल्याउनु पर्ने हुन्छ क्या, मसँग घरमा कति पन्जा थियो। यसलाई भन्छ आलु, कस्तो राख्नै नमिल्ने, मलाई त रिस उठ्यो यार। हजुरले छ्या कसरी राख्यो भनेर नभन्नु होला, चम्चाबाट आउँदै आएन, के गर्नु त। यम्मी होला जस्तो छ, दिमाग चाहियो नि पाक्छ। ओ गाइज, ओके गाइज, यसमा छ चिप्स। यस्तो चिप्स खानुपर्छ हेर्नु न, यो त नखाने है, यो देखाउन मात्र हो। यो अलिक मसला हालौँ न त त्यही भएर हजुर मेरो फ्यान हुनु पऱ्यो के। ओके गाइज यति नै हो, यिनीहरू झोलामा राख्छु ल, बाँकी छ। अनि चाहिँ पानी चिसो चिसो हालिदिएछ। बियर, यस, चलो गाइज let's go. बिर्सिरहेको म त, पानी धरायो भन्दा नि। चिसो चिसो बियर खाऊँ गाइज, गोर्खा के गोर्खा स्ट्रङ खाऊँ गाइज, चिसो चिसो बियर यस्तो जाडो मौसममा भोलि खोजिराख्नुलाई। Okay guys, thank you so much. अब हामी खान्छौँ है त गाइज, चलो let's go. अब क्यामेरा सेटअप चाहिँ यही हो, ब्याग फुवाल्नु पाए त हुन्थ्यो, ब्यागले मलाई एकदमै हेभी भइरहेछ। सो गाइज यसरी फुकालौँ, मिठो मिठो खानेतिर लागौँ। चलो यमी यमी मिठो मिठो। अब यसलाई चाहिँ मैले यसरी राखेर स्ट्यान्ड बनाउनु पाइन्छ नि त मेरो ब्यागलाई। खाउँ है गाइज, खाएर ल पिकनिक अबि पुग्न लाग्यो। ओके गाइज, अब नेक्स्ट टाइम यदि हजुर मेरो फ्यान हुनुहुन्छ भने प्लिज कि त चिया खाने आउनुहोस् कि बियर खाने आउनु है।
किनभने हिजो मैले चिया पनि खाएँ नि त। ओ my God, यत्रो हुन्छ भने थाहा थिएन यार, कसम थाहा थिएन। त्यहाँ नपकाउँदा त यत्रो थिएन। खाएँ ल। यो खाए पुगिहाल्यो, हाफ प्लेट यही हुन्छ। ह्याप्पी तिहार गाइज। गाइज पिरो अचारमा यसो डिप गरौँ। अझ यहाँ फोटो खिच्न आउँछु, म चाहिँ खान आउँछु। तिहारसम्म मात्र हो, त्यसपछि त डाइट सुरु हुन्छ नि गाइज। अचार पनि टेस्टी यार। हामीले नेवारी खाजा घरबाट लिएर आएको, मिठै हुन्छ यार नेवारी खाजा घरका। अन्त काली जिन्दाबाद। चिप्स थेला। हजुर पनि यस्तै गरेर पिकनिक आउनु होला। हामीले यता सनसेट हेर्दै खाइरहेको छौँ है। अब हजुर देखाउन सकेन, हात यस्तो छ, मैले त हातले खाएँ ल। हातले खाइँदा चाहिँ मजा त त्यसले खाँदा पनि आउँदैन। मलाई त चिकन लेग पिसहरू भए पुग्ने रहेछ। खाजा र खाना दुइटै यही हो गाइस। यसो लसुन कसलाई मनपर्छ, मलाई एकदम मनपर्छ। म अब खाएर कुरा गर्छु ल, bye, see tata. Okay guys, finally खाएर पनि सकिसक्यो होइन, खान नसकेर यो हाम्रो बिचरा हाम्रो साथीले ल्याएछ। यो चाहिँ हामी फ्याल्छौँ है डस्टबिनमा। यिनीहरूलाई चाहिँ हद्दी दिएछ, यत्रो मासु बाँकी भएर सबै दिएँ होइन, सबै भन्नाले मैले खान नसकेको, म त एउटा लेग पिस भए पुग्ने रहेछ। सो गाइस, अब यहाँको वर्णन गर्नुपर्छ गाइस। अब हजुरलाई चाहिँ स्वागत गरिहालेँ मैले। बियर खाँदै अब म हजुरसँग गफ गर्छु है त। एउटा बियर they. Okay, पहिले यहाँको माहौलको कुरा गर्छु। यहाँ चाहिँ कस्तो खालको माहौल छ भन्दाखेरि एकदमै wow, just looking like a वाउवाला छ। यति भनेपछि हजुरले थाहा पाइहाल्नुहुन्छ होइन। अनि त्यसपछि यता चराचुरुङ्गी, अनि चिसो हावा, अनि त्यसपछि पहाड, अनि त्यसपछि सनसेट, आकाश सबै थोक छ होइन। त्यसमाथि यहाँ धेरै मान्छेहरू पनि छ क्या, जो चाहिँ पिकनिक आइराखेको होइन, कोही चाहिँ घुम्न आएकाहरू, कोही चाहिँ राइडमा आएकाहरू होइन, टन्नै छ। अनि यहाँ मलाई चाहिँ कुकुर देखेर चाहिँ डर लाग्छ, तर यो कुकुरहरू ज्ञानी रहेछ, बिचराहरू खोजी खोजी खाइरहेछ होइन। सो गाइस, अब म हजुरहरूलाई चाहिँ देखाउँछु ल। सो यहाँ हजुर पनि आउनु होला, यत्रो छ होइन ठाउँ, यत्रो ठाउँ छ है। हुन त हजुर पहिला आइसक्यो होला, तैपनि आउनु होला हामी जस्तो साँझ 1-5 बजी। मलाई त कस्तो यति खाइ चाहिँ लाग्छ लाग्दैन लाग्यो भने त खत्तम, टाटा बाई सिक्यो हुनेवाला छ। सो गाइस चलो let's go. यस्तो छ है, अब म हजुरलाई देखाउँछु ल राम्ररी, किनभने घाम गयो क्या, त्यही भएर छिटो छिटो मलाई चाहिँ सुट गर्नु पऱ्यो। सो या चलो let's go. Guys हेर्नुहोस् यस्तो छ डस्टबिन। मैले हिजोको भ्लगमा किन यत्रो डस्टबिन चाहिन्छ भनेर मैले हजुरलाई भनेको थिएँ। हेर्नुहोस् त यस्तो छ।
अनि यहाँ चाहिँ यतिजना मान्छेहरू घुम्न आएका छन्, पिकनिक आएका छ होइन। अनि सबै क्या भुइँमै फ्यालेर गएका छन् क्या। अब हामीले त डस्टबिन ल्याएर, हामी त अझ भुइँमा झरेको छैन है, डस्टबिनमै लाङ गरेर फ्यालेका छौँ। यहाँ म एउटा डेमो दिन्छु क्या। ल के हो यो, के हो यो, कसको लागि राखेको हो, कसलाई देखाउनलाई हो के? खाली सिसी पुरानो कागज आउँछ भनेर राखेको हो कि के हो? यस्तो पाराले हुन्छ? यति फोहोर गरेको छ यहाँ, यति फोहोर गरेको छ, म देखाउँछु ल। अब यस्तो राम्रो ठाउँमा यसरी फोहोर गर्ने, यिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ है गाइस, कारबाही। चलो हेर्नुहोस् त मेरो ब्यागमा हेर्नुहोस् त, ल ल यस्तो फोहोर गरेको छ क्या। कुकुर पनि छ, मैले आज कुकुरलाई धेरै मिस गरिरहेको थिएँ क्या, मासु खान नसकेर है, टेन्सन भइरहेको थियो क्या। खा कोचेर भने खा, कि त लिँदै नले कि त कोचेर खा भन्ने टाइपको होइन। सो गाइस हजुर यस्तामा बसेर मजाले भ्यू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरको लागि सुविधै सुविधा छ, तर हजुरहरूले जहाँ अब सफाइ मेन्टेन गर्न सक्दैन, त्यस्तो नै हुन्छ, त्यस्तो नै हुन्छ होइन गाइस। चलो let's go, see you soon. हेर्नुहोस् गाइस, उता छ गोबर। हजुरहरूले चाहिँ जहिले पनि दिउँसो घुम्न आएको छ होला होइन, पुरा घाम लागेको बेला होइन, देख्न घुम्न आउनु भएको छ होला। तर कहिलेकाहीँ यस्तो राति साँझतिर पनि घुम्न आउनु होला। यताको भ्यू कस्तो देखिन्छ भनेर म हजुरलाई देखाउँछु। त्यो एकदमै दामी दामी, wow, just looking like wow छ अँध्यारो भए पनि। किन गाइस आउनुहोस्, म हजुरलाई एकदमै राम्रो स्पोट देखाउँछु जुन चाहिँ सनसेट हेर्नलाई अनि घाम लाग्दाखेरि बस्नलाई या जाडो बेलामा घाम ताप्नलाई र खानलाई एकदमै राम्रो ठाउँ देखाउन गइरहेको छु। आउनुहोस् त। गाइस मेरो पछाडि हेर्नुहोस् त कति राम्रो डाँडा छ। Wow, just looking like wow. Guys, oh my god, oh my god, लामखुट्टे देख्नुभयो होला। मलाई त लामखुट्टेले एकदम धेरै माया गर्छ, त्यही भएर म चाहिँ यो ठाउँबाट भाग्न लागिसकेको छु है। सो यहाँ आजको भ्लग यति नै होइन, यति भन्दै आहा वाउ। अब यो पछि फेरि हामी आउनेछौँ अनि दिएको पनि राख्छ है गाइस। चलो हजुर पनि आउनु सक्नुहुन्छ, बेस्ट के पिकनिकको लागि, यसो कपालहरूको लागि है। सो यहाँ त्यहाँ छ क्या, देखाउनु हुँदैन अर्काको प्राइभेट लाइफको लागि। यसरी साथीहरूसँग हेर्नुहोस् त, ग्रुप ग्रुपमा आउनु सक्नुहुन्छ, फोटोसुट गर्न सक्नुहुन्छ। लामखुट्टे देखेर चाहिँ मलाई डर लाग्यो, बियर देखेर डर नलागे पनि, त्यही भएर चाहिँ म यो बियर सकाउन चाहन्छु हजुरलाई यो भिडियोमै, अनि त्यसमा म जान चाहन्छु। झन्डै अट्केको गाइज। एनिवे गाइज, अब सकिसकेको छ बियर पनि, थोरै बाँकी रहन्छ। अनि अब ह्याप्पी तिहार गाइज। गाइज अब चिसो चिसो बियर त खाइहालेँ, अब तातो तातो चिया खान जान्छु, अनि त्यहाँ कुरा गरौँ ल। See you soon, take care guys. म होइन हजुरलाई के यस्तो बब्बाल के भ्यू पोइन्ट होइन देख्ने ठाउँ, पुरै सहर देख्ने ठाउँ देखाउन आएको हेर्नु त। ओ my God, मेरो ब्याकग्राउन्डमा हेर्नु त कति राम्रो छ क्या। यहाँ बसेर चिया खाने ठाउँ छ क्या, ऊ त्यहाँ हेर्नु त, उता चिया खानु पाउँछ, त्यहाँ बसेर हामी यो भ्यू हेरेर खान मिल्थ्यो होइन। तर यति धेरै मान्छे छ कि, यति धेरै मान्छे छ कि होइन, हामीले चाहिँ चिया खान नखाने चाहिँ डिसाइड गरेको छु है। म हजुरलाई देखाउँछु ल कति मान्छे छ भनेर। तर मेरो ब्याकग्राउन्ड हेर्नु न, जस्ट लुकिङ लाइक वाउ छ कि छैन। झन् तिहारको बेलामा झिलिमिली झिलिमिली देउसी रे, के को झिलिमिली देउसी रे, बत्तीको झिलिमिली देउसी रे। एनी गाइज, अब हामी कहाँ जान्छौँ थाहा छैन, घर पनि जान सक्छु होइन। अब कतै चिया खान गयो भने देखाउँछु ल। किन guys, bye, see you, tata, take care. Okay guys, अब चाहिँ हामी यस्तो राम्रो भ्यू पोइन्ट छोरी छोरी यता चिया खान आएको छु। हेर्नुहोस् त, यता पनि तिहार लागेको छ, झिलिमिली झिलिमिली देउसी रे, के को झिलिमिली देउसी रे। मलाई पनि मिल्क टी नै खानु मन लागेको, तर म ब्ल्याक टी खाँदैछु यार। आज म राम्रै देखाएको कि क्या हो, कति राम्रो देखिरहेको छु है गाइज। हरेक भिडियोमा आफ्नो तारिफ आफै गरेर आउँछु। के गर्नु त, तारिफ गर्ने कोही छैन, त्यही भएर आफ्नो तारिफ आफै गर्छु। कि त हजुरले मलाई तारिफ गरिदिनुहोस् न, मलाई तारिफको अभावै नहोस्। अब अब यहाँ हुन्छ क्यामेरा, तर मेरो यहाँ हेर्ने बानी हुन्छ गाइस, त्यही भएर म उता हेरेर जस्तो देखिन्छ होइन। तर ठिकै छ, ठिकै छ, तर साँच्चीको राम्रो चाहिँ देखिरहेको छु त म। अनि के त अनि झुटो तारिफ गरेको भए पो। ओके गाइस, अब चाहिँ अब केही पनि छुँदैन। अब हामी चाहिँ यसरी सिसा यसो झिलिमिली भएको ठाउँमा बसेर चिया खान लागेको छु। बस ओन्ली चिया, नथिङ अर्को है। ओके गाइस, हाम्रो चिया पनि आइसक्यो। हेर्नु त, मलाई मिल्क टी त खान मन थियो, तर मैले आज ब्ल्याक टी खाने निर्णय गरेँ होइन। आपा के भएको होला गाइस, मलाई खालि पोल्छ मात्रै है, जे पनि पोल्छ पोख्छ। यम्मी। होइन गाइस, हजुर पनि यसो चिसो चिसो मौसममा तातो तातो चिया खानु होला है, मिल्छ भने मिठो मिठो खानेकुरा खानु होला, म जस्तो सनसेट हेर्नु जानु होला, यसरी सनबाथ गर्नु होला है त, आफ्नो ख्याल राख्नु होला है त guys. Anyway guys, bye bye, see tata, thank you so much, thank you for watching my video, bye, see you soon, take care.